नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। दर्शकबिन, इतिहासकै शक्तिशाली सरकार यतिखेर कठिन परिस्थितिबाट गुज्रिराखेको छ। कारण अरू केही होइन, स्वयं आफै हो। गफ ज्यादा गर्ने र जनताको काम नगर्ने, भ्रष्टाचारीको मुख हेर्दिन भन्ने, तर तिनी भ्रष्टाचारीलाई नै बोक्ने र काण्डै काण्ड मचाउने गरेकै कारण ओली सरकार यतिखेर धरापमा परेको छ। पछिल्लो पटक 70 करोडको काण्डसँगै सरकारको आलोचना चुलिएपछि स्वयं नेकपाका शीर्ष नेताहरू ओली सरकार ढाल्ने तानाबाना बुन्न थालेका छन्। उनीहरू काण्डै काण्ड मचाएर सरकारले पार्टीकै बदनाम गरेको र दुई तिहाईको शक्ति दुरुपयोग गरेको भन्दै ओलीको विकल्प खोज्नुपर्ने निष्कर्षमा पुगेका छन्। आजको फोकस न्युज ओली सरकारले मचाएको काण्ड र सरकार फेर्न भइराखेको कसरतका विषयमा केन्द्रित हुनेछ। जनताले निकै ठूलो आश गरेको ओली सरकार हरेक महिना कुनै न कुनै काण्डका कारण आलोचित भइराखेको छ। वाइट बडी भ्रष्टाचार काण्ड, बालुवाटार जग्गा प्रकरणदेखि यतिलाई सरकारी जग्गा सुम्पिएको काण्डसम्मका कारण सरकारको तीव्र आलोचना भइराखेको थियो। यही बीचमा प्रधानमन्त्रीका प्रिय मन्त्रीले नै 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएपछि सरकारको दुहाई अझै बढेको छ र यिनै काण्डका कारण सरकार नै धरापमा परेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व सम्हालेको यही फागुन 3 गते 2 वर्ष पूरा भएको छ। समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर अगाडि बढेको ओली नेतृत्वको सरकारलाई आलोचकहरूले कुरा धेरै काम थोरै गरेको आरोप लगाउने गरेका छन्। पछिल्लो पटक त सरकार काम गर्ने भन्दा पनि काण्ड मचाउनतर्फ उद्धत भएको भन्दै आलोचना हुन थालेको छ। हुन पनि पछिल्लो 2 वर्षमा 2 दर्जन बढी काण्डहरू ओली सरकारका पालामा मचिएका छन् र त्यसमा करिब आधा दर्जन काण्ड त स्वयं प्रधानमन्त्री ओली र उनका निकट पात्रहरू नै संलग्न रहेको पाइएको छ। वाइडबडी जहाज खरिदमा भ्रष्टाचार, बालुवाटारको सरकारी जग्गा बेचबिखन प्रकरण, कौडीको भाउमा नेपाल ट्रस्टको जग्गा यतिलाई सुम्पिएको काण्ड र 70 करोड कमिसन काण्डमा ओलीकै निकट पात्रहरू संलग्न भएको अनुसन्धानले देखाएको छ। यही कारण अलोकप्रिय भएको ओली सरकार आफ्नै पार्टीका शीर्ष नेताहरूबाट ढालिने जोखिम बढ्दै गएको छ, जसका लागि पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतको गठबन्धन नै बनाएर लागि परेका छन्। कुन कुन काण्डमा कसरी फस्यो ओली सरकार? 70 करोड कमिसन काण्ड। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका क्रममा 70 करोड रुपियाँ कमिसनका निम्ति डिल गरेको अडियो सार्वजनिक भएपछि सञ्चार मन्त्री गोकुल बास्कोटाले पदबाट राजीनामा दिनु पर्यो। शून्य सहनशीलताको नारा अवलम्बन गरेका प्रधानमन्त्री ओलीका प्रिय पात्रले नै कमिसनको डिल गरेको कुरा बाहिरिएपछि ओलीमाथि नै नैतिकताको प्रश्न उठेको छ। तर प्रधानमन्त्री ओलीले आफ्नो नैतिकता देखाउने भन्दा उल्टै बास्कोटाको बचाउ गर्न थालेपछि उनको चर्को आलोचना भएको छ। बालुवाटार जग्गा काण्ड। सरकारको 2 वर्षे कार्यकालमा बालुवाटार जग्गा प्रकरण पनि निकै चर्चित बन्यो। बालुवाटार स्थित ललिता निवासको जग्गा कानुन विपरीत व्यक्तिका नाममा दर्ता गरिएको विषयले चर्चा पायो। सत्तारूढ नेकपाका महासचिव विष्णु पौडेल, उनका छोरा नवीन पौडेल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नाम जोडिएपछि सरकारको मात्रै नभई नेकपा पार्टीकै आलोचना भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस प्रकरणमा काङ्ग्रेस उपसभापति सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसै प्रकरणमा अख्तियारले नेकपा महासचिव विष्णु पौडेल, उनका छोरा नवीन पौडेल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत विरुद्ध मुद्दा दायर नगरेर अख्तियारले पक्षपाती निर्णय गरेको भन्दै अख्तियार र सरकारको आलोचना भएको छ। यति होल्डिङ्स काण्ड। नेपाल ट्रस्ट अन्तर्गतको गोकर्णको जग्गा यति होल्डिङ्स कम्पनीलाई विगतमै न्यून मूल्यमा लिजमा दिएको र लामो समयावधि बाँकी छँदै नवीकरण गरिएको विषयमा सरकारको सर्वत्र आलोचना भइरहेको छ। देशभरिका विभिन्न भूभागका सार्वजनिक जग्गा यति समूहलाई दिने सरकारी निर्णयहरू धमाधम सार्वजनिक भइरहेका छन्। प्रधानमन्त्री स्वयं यो काण्डको बचाउमा समय खर्चिरहेका छन्, जसका कारण ओलीको चर्को आलोचना भइराखेको छ। वाइडबडी काण्ड। ओली सरकारको 2 वर्षे कालखण्डको बहुचर्चित काण्ड हो वाइडबडी जहाज खरिद प्रकरण। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नारा दिएका प्रधानमन्त्री ओलीले यो काण्डमा नाम मुछिएका तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई राजीनामा गराउन सकेनन्। मन्त्री अधिकारी लगायत दुई पूर्व मन्त्री सहित नेपाल वायुसेवा निगमका निर्देशक सुगत रत्न कंसाकारलाई मुख्य दोषी करार गर्दै प्रतिवेदन दिइएको थियो। तर उक्त प्रतिवेदनलाई नै व्यवस्था गर्दै सरकारले छुट्टै छानबिन समिति गठन गरेको छ। तर उक्त समितिले कुनै काम गरेन। लेखा समितिले अख्तियारलाई वाइडबडीको विषयमा अनुसन्धान गर्नको लागि निर्देशन पनि दिएको थियो, तर अहिलेसम्म कुनै प्रगति देखिएको छैन। कालापानी काण्ड। भारतले नेपालको भूमि लिपुलेक, लिम्पियाधुरा, कालापानी समेटिएर राजनैतिक नक्सा जारी गर्यो। राष्ट्रवादको चर्को नारा लगाउने प्रधानमन्त्री ओलीले भारतको उक्त कदमको विरोध गर्न नसकेको भन्दै आलोचना भएको थियो। आफ्नै पार्टी नेकपा प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस र जनस्तरबाट ओलीको आलोचना भएको छ। कर वृद्धि। ओली सरकार गठन भए लगत्तै विभिन्न केही नगरपालिका र गाउँपालिकाले अनेकन शीर्षकमा कर लगाएर आतंक मचाए। मालपोत, घर जग्गा बेचबिखन, विभिन्न सिफारिस र सर्वसाधारणका सामान्य काममा समेत मनोमानी कर तथा शुल्क लगाएकोमा स्थानीय जनता तथा व्यवसायीहरू अझै पनि आक्रोशित नै छन्। एसिया प्यासिफिक समिट काण्ड। विवादास्पद धार्मिक संस्था युनिभर्सल पिस फाउन्डेसनद्वारा काठमाडौँमा आयोजित एसिया प्यासिफिक समिटमा प्रधानमन्त्री स्वयंको सहभागिताले सरकारलाई अर्को काण्डमा फसाएको थियो। प्रधानमन्त्री ओली आफै 3 दिनसम्म उक्त समिटका लागि सोल्टी होटलमै बसेका कारण उनको व्यापक आलोचना भएको थियो। यति मात्रै होइन, निरङ्कुशताको गन्ध आउने गरी विभिन्न कानुन निर्माण गर्न खोजेको भन्दै सरकारको चर्को आलोचना भएको छ। जनताले अनुभूति गर्ने खालको कुनै काम नभएको भनेर पनि नागरिक स्तरबाटै सरकारको आलोचना गरेका छन्। यस्ता विभिन्न काण्ड घटाउने, विवादित कानुन बनाउने, जनताको समस्या समाधान नगरिदिने र गफै मात्र लगाउने ओली आफ्नै कारण पतनको बाटोमा पुगेको राजनीतिक विश्लेषक मुमाराम खनाल बताउँछन्। उनका अनुसार यही रवैया जारी रहे ओली सरकार पतन हुने निश्चित छ।
उनको व्यक्तित्व त्यही नै थियो जो अहिले छ, हैन? तर उनको चाहिँ एउटा फेक पर्सनालिटी बन्छ कि कसैको कहिलेकाहीँ त्यो बाह्य कारणले, आन्तरिक कारणले त्यो फेक पर्सनालिटी चाहिँ जस्तै नाकाबन्दीपछि उनी उग्र राष्ट्रवादी नेताको रूपमा चाहिँ उदाए, हैन? अनि यी कुराहरूले गर्दा दुई तिहाईको सरकार बनाउनेसम्म चाहिँ परिवेश बन्यो। र त्यसपछि त्यसले के गर्यो भने केपी ओलीको जुन दम्भ हो, हैन, उनी अलिकति व्यक्तिवादी मान्छे पनि हुन् र अलिकति अनुदार टाइपका मान्छे पनि हुन् र छिट्टै प्रतिक्रिया दिइहाल्ने, किनभने उनीसँग कहिले पनि मैले त्यो प्रोएक्टिभ चाहिँ क्यारेक्टर कहिले पनि देखिनँ, त्यो रियाक्टिभ क्यारेक्टर हो। त्यो रियाक्टिभ क्यारेक्टर के हुन्छ भन्दाखेरि धेरैजसो त्यो प्रतिक्रियाको राजनीति गर्ने जुन व्यक्तित्व हुन्छ, हैन, त्यो चाहिँ विषयवस्तुको गहिराइमा जाँदैन, हैन। त्यस कारणले गर्दा उनको व्यक्तित्व स्खलित हुँदै हुँदै तपाईँ त्यो चाहिँ यति ओह्रालो चाहिँ झऱ्यो कि यो 2 वर्षमा उनी चाहिँ करिब करिब जस्तो उनी हुन् साँच्चै, उनी साँच्चै यस्तै नै हुन् के, हैन, जे छन् अहिले, यो पनि धेरै हो, हैन। त्यो चाहिँ अझै घट्दैछ ग्राफ, हैन। त्यो चाहिँ त्यो 10मा आएपछि उनी 100मा थिए भने अब त्यो 20-25मा छ, हैन। अब त्यो 10मा आएपछि उनी वास्तविक ओली हुन्छन्।
सिन्डिकेट अन्त्यको गफ लगाइयो तर जनताको शास्ति उस्तै छ। कामचोर ठेकेदारलाई कारबाही गर्ने ढोल पिटियो तर अल्पत्र आयोजनाको हालत उस्तै छ। भ्रष्टाचारीको मुख हेर्दिन भनेर हल्ला गर्ने तर भ्रष्टाचारीलाई नै बोक्ने काम भइराखेको छ। यस्ता सबै काण्डका कारण ओली सरकार पतनको बाटोमा गएको विश्लेषकहरू बताउँछन्।
हो, ओली सरकार काण्डै काण्डका कारण धरापमा परेको छ। प्रचण्ड लगायतका शीर्ष नेताहरूले सरकारको कार्यशैली अस्वाभाविक देखिएको भन्दै सरकार नै बदल्ने खेल सुरु गरेका छन्। बाँकी प्रसङ्ग लिएर आउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा ओली सरकार कसरी धरापमा परेको छ र सरकार बदल्न कस्तो प्रयत्न भइराखेको छ भन्ने विषयमा चर्चा गरिराखेका छौँ। काण्डै काण्डमा फसेको ओली सरकारको विकल्प खोज्नुपर्ने भन्दै प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका नेताहरूले भित्रभित्रै योजना बनाउन सुरु गरेका छन् र यसकै लागि उनीहरूले वामदेवलाई अघि सारेका छन्। ओलीको स्वास्थ्य अवस्था ठिक नभएको र काण्डहरू मच्चिराखेको मौका छोपेर उनीहरू सरकार बदल्ने खेलमा लागेका छन्।
काण्डै काण्डमा फसेको ओली सरकार ढाल्न नेकपाका शीर्ष नेताहरू नै सक्रिय भएर लागि परेका छन्। यसका लागि उनीहरूले उपाध्यक्ष वामदेव गौतमलाई अघि सारेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका नेताहरूले पहिलो चरणमा निर्वाचनमा पराजित वामदेवलाई राष्ट्रिय सभा सदस्य बनाएर यो अभियानको सुरुवात गर्दैछन्। बुधबार बसेको नेकपाको सचिवालय बैठकले वामदेवलाई नै राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको छ। तर प्रधानमन्त्री ओली यो निर्णय मान्ने मनस्थितिमा छैनन्। यदि यो निर्देशन नमाने ओली सरकारलाई यही कारण फाल्ने प्रचण्ड सहितका शीर्ष नेताहरूको रणनीति छ। नेकपाकै केही नेताका अनुसार सेक्युरिटी प्रेस खरिद प्रकरणमा कमिसन डिल गरेको आरोप लागेपछि सञ्चार मन्त्री गोकुल बास्कोटाले राजीनामा दिए लगत्तैबाट प्रचण्ड सहितका नेताहरूले सरकार फेर्ने विषयमा छलफल सुरु गरेका थिए। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र झलनाथ खनाल तथा उपाध्यक्ष वामदेव गौतम बीच भएको गोप्य छलफलमा सरकार फेर्ने सम्मको समझदारी भएको थियो। स्रोतका अनुसार ओलीले एकलौटी रूपमा पार्टी र सरकार चलाउन खोजेको भन्दै त्यसलाई रोक्न र पार्टी निर्णय अनुसार खुरुखुरु काम नगरे उनको विकल्प खोज्ने शीर्ष चार नेताबीच सहमति भएको छ। उनीहरूले सोही सहमति अनुसार ओलीको इच्छा विपरीतका निर्णयहरू गरिराखेका छन्। सभामुखमा ओलीको इच्छा विपरीत अग्नि सापकोटालाई चयन गर्नु, वामदेवलाई राष्ट्रिय सभामा लान पार्टीबाट निर्देशन दिनु यसैको एउटा श्रृङ्खला भएको वाम विश्लेषक मुमाराम खनाल बताउँछन्। उनका अनुसार प्रचण्ड सहितका शीर्ष नेताहरूको गठबन्धन बलियो बन्दै जाँदा ओली एक्लिँदै गएका छन्, जसका कारण सरकार नै धरापमा पर्ने जोखिम बढेको छ।
पार्टी बाहिर जुन वातावरण बन्छ हैन, पार्टी बाहिर नराम्रो वातावरण बन्यो भने पार्टीभित्र पनि, पार्टीभित्र त प्रतिस्पर्धा हुन्छ, आफ्ना प्रतिस्पर्धीहरूले त्यो गर्नु स्वाभाविकै हो। हेर्नुहोस् हैन, उहाँले चाहिँ त्यो जो बाहिर जुन खालको चाहिँ उहाँको दम्ब थियो, त्यो दम्बदेखि साँच्चै तर्सिएका नेताहरू पनि अहिले त तर्सिँदैनन् हैन। त्यस हुनाले चाहिँ पार्टीभित्र कमजोर हुँदा बाहिरले खेद्ने, बाहिर कमजोर हुँदा पार्टीले खेद्ने त हुन्छ नै त्यो हैन। तर पार्टीभित्र चाहिँ उनी कमजोर बन्दै गएको चाहिँ सत्य हो, एक्लिएको भन्दा पनि कमजोर बन्दै गएको सत्य हो।
एकपछि अर्को काण्डमा फसेर ओली सरकार अलोकप्रिय बन्दै गएपछि प्रचण्ड सहितका शीर्ष नेताहरू अब चुप लागेर बस्न नहुने निष्कर्षमा पुगेका छन्। पहिलेदेखि नै ओलीको कार्यशैलीका विषयमा असन्तुष्ट रहेका शीर्ष नेताहरू पछिल्लो पटक ओलीको लोकप्रियता घटेको समय पारेर उनीमाथि दबाव बढाउन सुरु गरेका छन्। स्रोतको दाबी अनुसार दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न लागेका ओलीलाई अब आराम गर्न लगाएर अरू कसैलाई प्रधानमन्त्री बनाउने सम्मको सहमति प्रचण्ड सहितका नेताहरूले गरेका छन्। ओलीको बुधबार नेपालमै मृगौला प्रत्यारोपण हुँदैछ। त्यसपछि कम्तीमा 2-3 महिना आराम गर्नुपर्ने हुन सक्छ। त्यस्तो अवस्थामा विभिन्न काण्डका कारण अलोकप्रिय भएको ओली सरकारलाई निरन्तरता दिन नहुने विषयमा नेताहरूबीच छलफल भएको छ। हाल सरकारले राम्रोसँग काम गर्न नसकेको र लोकप्रियता गुमाएको भनेर प्रचण्डले यसको संकेत समेत पटक पटक गरिसकेका छन्। वाम विश्लेषक श्याम श्रेष्ठका अनुसार ओली सरकार अरू कसैका कारण नभई आफ्नै कारणले ढल्ने सम्भावना बढ्दै गएको छ। एकपछि अर्को काण्डमा फस्दै गएका ओली कुनै प्रकरणमा संलग्न भएको प्रमाण भेटिने जोखिम बढेको उनको भनाइ छ। गोकुल बास्कोटाको 70 करोड कमिसन काण्डमा ओलीको संलग्नता छैन भनेर भन्न सकिने अवस्था नभएको र यही काण्डले पनि ओलीलाई जोखिममा पार्न सक्ने उनी बताउँछन्।
ओली जुन ढङ्गले कमजोर हुँदै हुँदै गइरहेछन् हैन, ओलीको 2 वर्ष अगाडिको जस्तो ओज जुन छ नि त्यो ओज आज छैन। ओलीको जुन 2 वर्ष अगाडि जस्तो पावर हुन्थ्यो नि त्यो पावर पनि आज छैन। झन्झन कमजोर झन्झन कमजोर भइरहेछ। एउटा बिन्दु त आउँछ जहाँनिर ओली स्वयं मुछिन पुगोस् कुनै केसमा पुग्यो, मुछिन पुग्यो भने त अनि त ओलीको त अन्त त धेरै टाढा त हुँदैन। त अहिले जुन ढङ्गले घटनाक्रम देखिँदैछ, कैयन घटनाले सुई ओलीतिरै तेर्सिरहेछ हैन। तेर्सियो भने नि, तेर्सिएको प्रमाण भेटियो भने नि हैन। त्यसकारणले पार्टीमै षड्यन्त्र भएर उसले उसलाई फालाफाल गरेर ओली फालिने सम्भावना म देख्दिनँ हैन। तर ओलीकै कारण, ओलीकै तलको सेनामेनाहरूको कारण ओली सङ्कटमा पर्ने सम्भावना चाहिँ प्रबल छ।
एकपछि अर्को गर्दै अनेकन काण्डमा फस्नु, जनताले अनुभूति गर्ने गरी खासै केही काम नहुनु, ओलीको स्वास्थ्य अवस्था कमजोर हुनु र प्रचण्ड सहितका नेताहरूको गठबन्धन बलियो हुनु, मुख्य यी चार कारणले ओली सरकार धरापमा परेको छ। यही कारण सरकार कतिखेर फेरिन्छ वा ओलीलाई सरकार छाड्न कहिले बाध्य पारिन्छ त्यो भन्न सकिने अवस्था छैन, किनकि पार्टीमा नै ओली अल्पमतमा परेका छन्। गोकुल बास्कोटाको प्रकरणले अझै बढी अलोकप्रिय बनेका छन् र प्रचण्ड लगायतका शीर्ष नेताहरूको गठबन्धन बलियो बन्दै गएको छ। यसकारण ओली सरकार धरापमा परेको छ। हो, सरकारका आफ्नै कमजोरी र शीर्ष नेताहरूको भित्री योजना हेर्दा ओली सरकार धेरै समय टिक्छ भन्न सकिने अवस्था छैन, किनकि सत्ताका माहिर खेलाडी प्रचण्ड सहितका शीर्ष नेताहरू नै सरकार फेर्ने कसरतमा लागि परेका छन् र यसमा ओली सरकार एकपछि अर्को काण्डमा फस्नु र ओलीको स्वास्थ्य अवस्था कमजोर हुनुले सरकारको आयु लामो छैन कि भनेर आशंका गर्नेहरूलाई बल पुर्याएको छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।